नसोचेको घटना भनौँ कि के भनौँ, जुन इन्टरकास्ट बिहे हुन्छ भन्ने कल्पना पनि सोचेको थिइनँ।
सिधै चाहिँ अब अलिक भन्न मिल्दैन सिधै अब चाहिँ। हजुर, जनवादी विवाह नै भएको भन्नुपर्छ। अब हाम्रो चाहिँ ब्यारेकभित्र होइन, अब 9-9 जना जोडी 11-11 जना जोडीको सँगै पनि भयो।
हजुर।
जे भयो नि खुसी लाग्छ, इन्टरकास्ट बिहे गरे पनि हामीले जे भने सफलताका पूर्वक बिहे गऱ्यौँ, बच्चाहरूको केयर
एक्लै चाहिँ गाउँमा अलिकति यो सेनाबाट चाहिँ पीडित पनि भएँ, जुन माओवादीको चाहिँ आरोप पनि लाग्यो। फेरि मैले कुटाइ पनि खाएँ।
ए
म सेनामै जान्छु, सेनामै रहन्छु र यस्ता चाहिँ अब मान्छेहरूको लागि अन्त्य गर्छु पनि भन्ने सोच पढ्दा पढ्दा चाहिँ अब सानो
मलाई चाहिँ थाहा नै थिएन कि माओवादी कस्तो हुन्छ भन्ने।
ए
धेरै यातना भोग्यो, सायद बाँच्ने भनेर कसैले पनि आश गर्नुभएको थिएन। हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो टिकाराम, त्यसको श्रीमती ल्याएर लुस्ने, अब पिट्ने, त्यो बाहिर भने आँखा त हामीलाई बन्द थियो,
अरू अरू बाहिर मान्छेले ल्याएर पनि
बस नि खुट्टा त्यसरी गर ल,
आँखा हात बान्थ्यो, कसले के
कसले के गर्थ्यो पनि थाहा हुँदैन थियो,
बस अहिले पछि।
त्यो के गर्थ्यो, धेरै यातना पायो। फुटबल खेले जस्तो खेल्थेँ कि म त्यो चाहिँ म त थाहा पाउँथिनँ कि अब लगेर पिटेपछि मलाई दुखाइ पनि 2-3 दिन त याद भयो, त्यसपछि बेहोस जस्तै केही पनि थाहा पाउँथिनँ मैले, जतिसुकै यातना दिए पनि केही पनि थाहा पाउँथिनँ।
केही थाहा पाउनु भएन।
त्यति बेलामा आर्मीले चाहिँ के भन्यो नि, बाउ आए गोली ठोकेर मारिदिन्छु, आमा आए चाहिँ झुन्डाएर मारिदिन्छु, तेरो बाआमा कता गएको छ भनेर चाहिँ पुरै चाहिँ बुट बजाएर चाहिँ हिर्काएको, गोद्यो गोद्न चाहिँ पिट्न चाहिँ बेसरी पिट्यो। गाउँलेहरूले कसैले केही नि बोलेनन्, बोल्न चाहिँ धेरैले देखाएको थियो हेरेको थिएँ।
यो हो सुनौलो टेलिभिजन।
सर्वप्रथम यहाँ दुवैलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म।
सुनौलो टेलिभिजनलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
परिचयबाट हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ। शुभ नाम यहाँको?
मेरो राजकुमार कुमाल।
हजुर, यहाँको?
मेरो मुना पौडेल,
मुना पौडेल, राजकुमार कुमाल।
कुमाल, हजुर
अन्तर्जातीय विवाह गर्नुभएको रहेछ है।
हजुर, अन्तर्जातीय।
यहाँहरू कति सालदेखि यो जनयुद्धमा लाग्नुभयो? विशेष त तपाईँ कहिलेबाट लाग्नुभयो?
मेरो चाहिँ पार्टीमा चाहिँ अब जनयुद्धमा लागेको भन्दा चाहिँ अब लगभग 59को अन्तिमतिर 61, 2061 सालतिर लागेँ।
हजुर हजुर। यहाँ चाहिँ
म चाहिँ 2059 साल।
अनि अलिकति यहाँको प्रेमको कुरा अनि विवाहको कुरा पनि एउटा त्यति बेला अलिक फरक ढङ्गले हुने गर्ने चलन थियो होइन, गर्ने चलन थियो। कसरी यहाँहरूको त्यो सामिप्यता बढ्यो, कसरी चाहिँ माया प्रेम हुँदा हुँदै बिहे गर्नुभयो, अलिकति स्मरण गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
हाम्रो त अब सङ्कटकालको बेलामा चाहिँ अब लगभग भएको चाहिँ होइन, प्रेम बस्या नि होइन, अलग पऱ्यो नि होइन।
हजुर
पछि अब चाहिँ सङ्कटकालमा लागे पछाडि पनि हामी ब्यारेकीकरण भयौँ। ब्यारेकीकरण पश्चात पनि हामी सँगै जस्तो त थियौँ होइन, तर आन्तरिक रूपमा निकटता त चाहिँ थिएनौँ।
हजुर।
हामी ब्यारेकीमा चाहिँ बसेर चिनजान यसो हेलो हाई थियौँ। तर पछि अवकाशको अन्तिम अन्तिमको हाराहारीमा चाहिँ हाम्रो चाहिँ विवाह हुन पुगेको अवस्था छ।
यहाँले कसरी सम्झिनुहुन्छ ती क्षणहरूलाई, त्यो बेलाकोलाई कस्तो लाग्छ?
एउटा नसोचेको घटना भनौँ कि के भनौँ, जुन इन्टरकास्ट बिहे हुन्छ भन्ने कल्पना पनि सोचेको थिइनँ।
कसरी प्रेम पर्यो त?
त्यो संजोग, सायद संजोगै भन्नुपर्छ।
ए, कसले राखे पहिले प्रस्ताव तपाईँहरूमा? त्यस्तो प्रस्ताव तपाईँले राख्नुभयो कि उहाँले राख्नुभयो?
प्रस्ताव अब खै अब साथी मार्फत बस्टोबाट चाहिँ कुरा भयो, सिधै चाहिँ अब अलिक भन्न मिल्दैन, सिधै अब चाहिँ आकर्षित भएर सहयोग साथीहरूबाट नै अब सल्लाह सुझावद्वारा नै चाहिँ भएको भन्नुपर्छ।
ए, उसो भए आफै सिधै होइन, उसो भए सहयोग गर्नुभयो साथीहरूले। ए, उसो भए लामो समयसम्म प्रेम रहेन।
लामो समयसम्म चाहिँ रहेन सङ्कटकालदेखिबाट।
कसरी जनवादी विवाह भन्ने हुन्थ्यो त्यति बेला त तपाईँहरूको चाहिँ पार्टीमा, तपाईँहरूको त्यो सङ्गठनमा जनवादी विवाह नै भएको होला है?
हजुर, जनवादी विवाह नै भएको भन्नुपर्छ। अब हाम्रो चाहिँ ब्यारेकभित्र नै चाहिँ अब साथीभाइहरूको जस्तो विवाह चाहिँ भएन, हुन सकेन।
ए, बाहिर गर्नुभयो।
हामीले पछि चाहिँ आएर बाहिर गऱ्यौँ होइन। अब साथीहरूले अब भित्रै गर्नुपर्छ भनिराख्नु भएको थियो।
हजुर हजुर
साथीहरूको चाहिँ धेरैको विवाह चाहिँ भएको देखियो पनि, भएको पनि छ होइन।
हजुर।
अब 9-9 जना जोडी 11-11 जना जोडीको सँगै पनि भयो। अब हामीले चाहिँ अब त्यसरी अलिक पछि अन्तिमतिर भएको कारणले गर्दाखेरिमा
सामाजिक रीतिरिवाज अनुसार
एउटा
पछि बिहा गऱ्यौँ।
नै हामीले बिहा गऱ्यौँ भनौँ न।
रीतिरिवाज मिलाएरै गर्नुभयो है?
हजुर, त्यो अनुसार
त्यो पुरै
घरमा माग्ने काम यताउता त भएन होला नि?
त्यस्तो चाहिँ भएन, जानकारी चाहिँ भयो।
ए, घरलाई चाहिँ जानकारी भयो, स्वीकृति पनि भयो।
हजुर, जानकारी भयो, स्वीकृति नि अस्ति भयो।
ए, अनि उसो भए एउटा उदाहरण पनि हो होइन, नेपालमा चाहिँ यिनी विभेदहरू, उत्पीडनहरू जे छ त्यसलाई चाहिँ चिर्दै सबै हामी समान हो भन्ने एउटा सन्देश पनि यहाँहरूले चाहिँ विवाह मार्फत दिनुभएको छ।
हजुर,
यो जुन सन्देश छ, यो सन्देश अर्थात् आफ्नो यो चाहिँ विवाह पूर्णतामा आउँदा दुईवटा बच्चाको चाहिँ आमा बुवा बन्दा कस्तो अनुभूति हुन्छ अहिले आउँदा?
त्यति बेला र अब अहिले त धेरै नै फरक छ होइन।
हजुर,
पहिलाको चाहिँ अब
जे भयो नि खुसी लाग्छ।
एक्लै
इन्टरकास्ट बिहे गरे पनि हामीले जे भयो भने सफलताका पूर्वक बिहे गऱ्यौँ, बच्चाहरूको केयर गर्न सकौँ, भनौँ न राम्रो आमा बुवा बनेर देखाउन सकौँ भन्ने हाम्रो
जस खुसी हुनुहुन्छ दुवैजना है।
खुसी नै छौँ भनौँ।
इच्छा छ।
अब पहिला चाहिँ अब देशको लागि चाहिँ लडियो गरियो दुःख गरियो, अहिले परिवारको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ।
यो आफ्नो लागि भइरहेको छ अहिले सङ्घर्ष, पहिले सबैको लागि भनेर लाग्नुभयो,
अहिले आफ्नो लागि सबैको लागि भएको थियो,
हजुर,
अहिले चाहिँ आफ्नो लागि भनेर गरिरहनु भएको छ है।
अनि अहिले चाहिँ आफ्नो लागि भएको छ।
अनि यहाँहरू सेनाबाट बाहिर कसरी निस्किनुभयो? स्वैच्छिक अवकाश लिनुभयो या चाहिँ कुन तरिकाबाट बाहिरिनु भएको?
त्यही नै हो, स्वैच्छिक अवकाशबाटैबाट
स्वैच्छिक अवकाश नै भन्नुपर्छ। वास्तवमा अब हुन त राजनीति माहौल त्यो अनुसारले मेरो चाहिँ अब उमेरको हदबन्दी पुगेको, अब उमेरको हदबन्दी लगाएको कारणले गर्दा उमेरमा चाहिँ अब चाहिँ मेरो नागरिकता अनुसार पार्टीमा लागेदेखि र नागरिकताको उमेर बन्दासम्म चाहिँ म मेरो उमेर चाहिँ कमै भयो।
हजुर हजुर
त्यो भएको कारणले गर्दा म निक्लिन पर्ने अवस्था र स्वैच्छिक अवकाश नै भनौँ।
हजुर।
अब उहाँ चाहिँ अब उहाँको त अब पुगेको पनि
ए
स्वैच्छिक अवकाश चाहिँ लिएँ सेनाबाट।
उहाँले चाहिँ अब स्वैच्छिक अवकाश चाहिँ लिए।
जे भने अब फ्री स्वतन्त्र रूपमा बाँच्न भयो।
अब गए चाहिँ
जस बाहिर आएर अलिक
हजुर
हजुर,
स्वतन्त्रपूर्वक बाँच्नलाई मन लाग्यो होला है।
मन लाग्यो।
मन लाग्यो।
हजुर,
हजुर
सेनामा चाहिँ केही समय बसिसकेपछि अब त्यो अनुभव पनि भयो, अब बाहिरी संसारको अनुभव लिउँ भन्ने लाग्यो होला है।
हजुर, त्यो भएर
जति पार्टीले गर्नुपर्ने कुराहरूमा लिएर चाहिँ सबै कुरोमा चाहिँ सहमति गरेर चाहिँ सेना समायोजन गर्दै अबदेखि हामी लगभग सेनामै जाने भन्ने सोच हो होइन।
ए अँ हजुर
योजना चाहिँ सोच चाहिँ पहिल्यैदेखिको। अनि पछि चाहिँ अब त्यस्तै अब पार्टीको पनि त्यस्तै नीति नियमहरू आयो ल्याए।
हजुर
अनि त्यस पश्चात चाहिँ होइन अवकाश नै ठिक हुन्छ, अब चाहिँ हामी उता अब चाहिँ नेपाली सेनामा गएर विलिन हुने भन्ने कुरोदेखि लिएर त्यो अलि असभ्य भएको कारणले गर्दा पनि हामी चाहिँ निक्लिनुपर्छ भन्ने खालको कुरा मनमा।
हजुर। ए म्याडमलाई मैले एउटा जिज्ञासा राखेँ, यहाँले त्यो जनयुद्धमा लाग्ने बेलालाई सम्झँदा के कारणले त्यहाँ जाउँ र केही गरौँ भन्ने चाहिँ प्रेरणा अर्थात् त्यो मनमा चाहिँ कसरी आयो त्यो कुरा र लाग्नुभयो?
यस्तो पुरानो रीतिरिवाज थियो नि, जुन मान्छेहरूले चिरेर अगाडि बढ्नुपर्छ भन्ने थियो, त्यो चाहिँ अब चिर्न सक्ने अरू भनौँ न सामान्य मान्छेले हिँडेर सामान्य मान्छेले बोलेर त्यहाँ चिर्न सक्ने कुनै सम्भावनै थिएन।
हजुर।
अनि त्यो एउटा क्रान्तिमा लागेपछि अब त्यो त सबैले सुनेको हुन्छ भनेर अनि त्यस पार्टीमा आबद्ध भएँ म।
ए उसो भए विभेदको अन्त्य हुनुपर्छ भन्ने तपाईँको धारणा भयो त्यति बेला होइन, मेन मुख्य रूपमा चाहिँ?
हजुर, त्यही नै
ए अन्य प्रभावहरू केही त थिएन।
छैन त्यस्तो त।
यहाँको चाहिँ के थियो त्यति बेला?
मेरो चाहिँ अब प्रभाव भन्दा त म चाहिँ वास्तवमा पार्टीमा लाग्नुको चाहिँ मेरो ध्येय र लक्ष्य भनेको एउटा सामाजिक शोषण पनि हो। र अलिकति अगाडि जुन सङ्कटकाल घोषणा पश्चात अब तलतिर चाहिँ माओवादीहरू पहिला छापामारी युद्धमा चाहिँ हिँडिराखेका पनि थियो।
ए हजुर।
अनि त्यस पश्चात चाहिँ अब म अलिक सानो सानै थिएँ, गाउँघरमा चाहिँ त्यसरी चाहिँ छापामारहरू आउँदाखेरिमा चाहिँ अब त्यस्तै त्यस्तै अब चाहिँ कार्यक्रमहरू चलाउँदाखेरि एउटा राष्ट्रभाविताको कुरो पनि राष्ट्रियताको कुराहरू गीत गानहरू पनि गुणगानहरू पनि गाएको कारणले गर्दा कलाकारहरूले एउटा त्यहाँनिर प्रभाव।
कलाकारहरूले।
र अर्को के छ त भन्दाखेरिमा म चाहिँ गाउँमा अलिकति यो सेनाबाट चाहिँ पीडित पनि भएँ, जुन माओवादीको चाहिँ आरोप पनि लाग्यो, फेरि मैले कुटाइ पनि खाएँ।
ए त्यही रिसले त लाग्नु भएन कतै?
त्यस पछाडि पनि म त्यस्तै त्यस्तै पनि पऱ्यो। र अब समाजमा पनि अलिकति चाहिँ पिछडिएको अब चाहिँ त्यही अनुसारको चाहिँ व्यवहार भएको कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। र अब जुन सेनाले जुन कुरा गरेका थियो त्यसको रिसिभी पनि होइन। अब किन भन्दाखेरिमा अब चाहिँ सामान्य साधारण मान्छेलाई पनि अब त्यसरी आरोप लाग्न सक्छ भन्ने कुरो त यसमा त अब
ए उसो भए त्यो चाहिँ आरोपकै भरमा त्यो यातना दिइसकेपछि तपाईँलाई चाहिँ एउटा आक्रोश आयो है मनमा?
यातना हजुर यसोको लागि चाहिँ आक्रोश आएर चाहिँ नि म त्यसरी पनि लाग्न पुगेको हुँ। म सेनामै जान्छु, सेनामै रहन्छु र यस्ता चाहिँ अब मान्छेहरूको लागि अन्त्य गर्छु पनि भन्ने सोच एउटा तरिकाले हजुर त्यस्तो पनि भयो।
ए त्यति बेला बदला भाव आयो।
त्यो भएको कारणले गर्दा म लाग्यो।
सुरुमै सेनामा जानुभयो यहाँ?
हजुर, म सुनौमा कार्य चाहिँ जिल्लामा जोडिएको थिएँ, जिल्लाबाट चाहिँ अनि पछि म चाहिँ जोडिएर चाहिँ काम गर्दा गर्दा पछि म सेनामा जान्छु भनेर मैले माग गरेँ, सेनामा म गएँ।
ए पहिले चाहिँ कार्यकर्ताको रूपमा काम गर्नुभयो अनि त्यसपछि सेनामा जानुभयो।
हजुर, कार्यकर्ताको रूपमा काम गर्थेँ।
यहाँको चाहिँ के भयो फेरि यहाँको यात्रा?
मेरो यात्रा पनि उहाँले भने जस्तै हो हुन चाहिँ होइन।
ए उस्तै थियो है।
हजुर, मेरो झन् अब सुरुवात हुन पाएको छैन भनौँ न, यातना यहीँ के अरे फर्स्ट राइफल गढमा यातना दिनुभयो।
जे भने सेनातर्फबाट केही अज्ञात थिएँ म, माओवादी भन्ने चाहिँ थाहा, त्यसको केही पनि थाहा थिएन।
हुनुभएको थिएन। ए त्यत्तिकै यातना भयो।
त्यत्तिकै त्यही हजुर त्यो त्यत्तिकै आरोप लगाएर यातना सहित थुनामा पनि परेँ म। लगभग 18-20 दिन जति चाहिँ मलाई 22 दिनसम्म नगर्दै, हजुर 18-22 दिन।
ए उसो त्यो चाहिँ पार्टीमा प्रवेश नगर्दै थुनामा पर्नुभयो है? कसरी निस्किनु भयो त्यहाँबाट?
त्यसपछि आन्दोलन, स्कुलले आन्दोलन गर्यो, नलागेको सेना भनौँ न, यो बालहरू बाल्य बालिकालाई यसरी नचाहिने आरोप लगाएर यसरी थुन्न पाइँदैन भनेर जुन स्कुलले बन्द हडताल जस्तो हडताल भनेर त्यस्तो गर्न त पाएन, त्यही पनि स्कुल बन्द गर्ने, अब चौकीमा धाइरहने गर्ने।
ए तपाईँहरू पढ्दा पढ्दै त्यस्तो भएको?
एकदम पढ्दा पढ्दै घरमा मलाई चाहिँ थाहा नै थिएन कि माओवादी कस्तो हुन्छ
उहाँलाई चाहिँ आरोप लगाएर पढ्दा पढ्दा चाहिँ अब सानो
ए
भन्ने।
14-15 वर्षको उमेरमै।
त्यो बनावटी सायद भूत हो कि मान्छे हो नि त्यो खै अब त्यो
कसैले चाहिँ लगाइदियो होला है? कति बस्नु पर्यो त्यहाँ हिरासतमा?
त्यही 22 दिन जति बसेँ होला म हिरासतमा।
22 दिन बस्नु पर्यो।
हजुर,
22 दिनको अवस्थामा त्यो बेलामा के कस्ता यातनाहरू भोग्नु पर्यो तपाईँले?
धेरै यातना भोग्यो, सायद बाँच्ने भनेर कसैले पनि आश गर्नुभएको थिएन। हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो टिकाराम कँडेल के यस्तै टिकाराम सापकोटा हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ अब बाँच्नु सक्दैनन् यो नानी भनेर मलाई मम्मी आफ्नो आमा घरमा फर्काउन भन्दा आफ्नै घरमा लगेर उपचार गराउनु भयो केही समय। अनि त्यसपछि केही समयपछि अब उहाँ अलिकति बाँच्न सक्ने आमालाई एउटा प्रेरणाको स्रोत बनोस् भनेर अनि त्यसपछि अब हुन्छ कि भन्ने अवस्थामा म चाहिँ बल्ल देखाउन लानुभएको।
ए अनि त्यहाँ यातना चाहिँ कस्ता कस्ता प्रकारका हुन्थे? तपाईँले चाहिँ के याद आउँछ त्यहाँ कस्तो कस्तो प्रकारले चाहिँ कुटपिट हुन्थ्यो होला?
यस्तो हुन्थ्यो। अब सेनाको हामीले गर्दै नगरेको कुराहरू पनि अब यसले गरेको, जस्तै कोही मान्छेलाई मारेको छ भने त्यसको श्रीमती ल्याएर लुच्ने, अब पिट्ने, त्यो हुन्छ नि।
हजुर, अरू अरू बाहिर मान्छेले ल्याएर पनि
बाहिर भने आँखा त हामीलाई बन्द थियो, आँखा हात बाँध्थ्यो, कसले के त्यो के गर्थ्यो, धेरै यातना पायो।
कसले के गर्थ्यो भने थाहा हुँदैन थियो।
फुटबल खेले जस्तो खेल्थे कि मलाई त दैनिक ठ्याक्क अब बेलुकाको टाइम भयो, अब घन्टी बज्यो भनेपछि मनमा एउटा एक किसिमको त्रास आउँथ्यो कि।
दैनिक त्यस्तै हुन्थ्यो।
अनि त्रास आउँदाखेरि अब हजुर नै यस्तो हुन्थ्यो।
22 दिनसम्म आँखा खोलिएन तपाईँको?
त्यो जुन यातना दिने क्रममा हुन्छ नि, यातना दिने बेलामा चाहिँ आँखा बन्द गर्ने, हात पछाडि लगेर हजुर, अनि केही समय अनि बाहिर लग्ने, त्यो कोठाबाट कारागार त्यो उसबाट कोठाबाट बाहिर लगेर अनि त्यसरी यातना दिएर अनि फेरि यातना दिइसकेपछि अनि ल्याएर त्यहीँ थन्काइदिन्थ्यो।
ए नचिनोस् भनेर होला है?
हात चाहिँ मुख त्यो
आरोपहरू अनेक थरी आरोप लाउने, यो गरे तैँले होइन भन्ने होइन, यो गरे तैँले गरिनस् भन्दै पिट्दै जसले पनि गर्थ्यो उसो भए कसले पिट्थ्यो थाहै हुँदैन थियो।
धेरै हजुर हजुर त्यो थाहै हुन्थेन कसले, महिला पनि हुन्थे पुरुष पनि हुन्थे।
महिलाहरू पनि हुन्थे। ए
महिलालाई महिलाले नै यातना दिन्छन् भन्ने चाहिँ त्यस्तो थिएन। त्यो समयमा चाहिँ पुरुषले पनि धेरै नै यातना दिएका हुन्, के अरे महिलाले पनि यातना दिएका हुन्।
ए बेहोस हुने गरी त्यस्तो हुन्थ्यो
बेहोसै म त थाहा पाउँथिनँ कि अब लगेर पिटेको पिटेपछि मलाई दुखाइ पनि 2-3 दिन त याद भयो, त्यसपछि बेहोस जस्तै केही पनि थाहा पाउँथिनँ मैले, जतिसुकै यातना दिए पनि केही पनि थाहा पाउँथिनँ।
केही थाहा पाउनु भएन। त्यसपछि तपाईँको मनमा के आयो त्यस्तो यातनाहरू भोग्नु परेपछि के गर्नु उचित होला जस्तो लाग्यो?
त्यसपछि अब यो सरकारले अब हुन त एउटा दिमाग पनि सायद बच्चाकै दिमाग जस्तो भएर होला, खासै त्यस्तो आक्रोश त आक्रोशै थिएँ, किनभने मैले गरेकै छैन, नगरेका कुराहरू पनि नै त्यो केही पनि थिएन।
सम्पर्कै थिएन होला तपाईँको है पार्टीमा?
पार्टी त मैले भन्दैछु नि, माओवादी पार्टी भनेको नै मलाई आफूलाई थाहा थिएन माओवादी भनेको मान्छे हुन्छ कि जन्तु हुन्छ भनेर नै त्यस्तो थिएन
भेट्नु भएको थिएन कसैलाई पनि? एहे, त्यत्तिकै कपोकल्पित निराधार आरोप लाग्यो।
त्यत्तिकै। हजुर हजुर। अनि त्यसपछि अब बाहिर जुनसुकै घटना घटे पनि त्यहाँबाट भित्रको मान्छेहरूलाई, कैदीहरूलाई भनौँ समातेर लगाएकोहरूलाई यातना दिने यसरी गर्थ्यो कि।
आँखा बाँधिएर होइन, त्यो पिनहरू पनि रोपिन्थ्यो अरे कसै कसैलाई, पिनहरू रोप्ने त्यस्तो भयो कि भएन?
हजुर, पिन मेरो खुट्टामा चाहिँ रोप्नु भएको हो, पिन रोप्दाखेरि मेरो औँलाहरूमा चाहिँ रोप्नु भएको थियो।
ए
अनि त्यसपछि हजुर हातको औँलामा चाहिँ रोप्नु भयो, किनभने मैले धेरैचोटि बारम्बार गरेको थिएँ, प्रुभ गरेको थिएँ, टिचरहरू आएर प्रुभ गरेको थियो, विद्यार्थी स्टुडेन्ट हो त्यो, यसलाई केही पनि थाहा छैन, हामी पनि जिम्मेवारी छौँ भनेर टिचरहरूले शिक्षकहरूले पुरा साथ दिनुभयो।
खुट्टाको औँलामा, हातको औँलामा त रोप्नु भएन। साथ चाहिँ राम्ररी दिनुभयो शिक्षकहरूले?
तर हाम्रै शिक्षक एकजना एक दुईजनालाई सायद म भित्रै थिएँ, दुई तिनजनालाई चाहिँ समातेर उहाँहरूलाई पनि हाल्नुभएको अरे।
ए
त्यो चाहिँ मलाई
ए शिक्षकहरू पनि यातनामा पर्नुभयो।
यातनामा पर्नुभयो, तर कतिजना पर्नुभयो यो चाहिँ यकिन थाहा छैन मलाई चाहिँ।
त्यहाँबाट निस्केपछि तपाईँ घरमा जानुभयो कि पढाइ गर्न स्कुलमा आउनुभयो?
त्यसपछि निस्केपछि त्यही उपचार गर्न सरले चाहिँ आफ्नो प्रिन्सिपलले चाहिँ उयो आफ्नो घरमा राख्नुभयो, केही समय एक महिना लगभग राख्नुभयो।
त्यसपछि अनि घरमा राखेपछि म पुनः पढाइमा जोडिन चाहन्थेँ, तर त्यसपछि माओवादीहरूको इन्टर भयो है, त्यसपछि आउनुभयो हजुर, भेटघाट भयो।
ए त्यसपछि भेटघाट भयो
अनि त्यहाँबाट तिमीलाई अब झन् एउटा किसिमको जहाँ पनि समस्या हुँदाखेरि एउटा किसिम देखाउनु भयो कि जुन तिमीलाई जुन सक्यो तिमीले नगरेको कुरालाई त्यो यातना दिएर यसरी गर्छन् भने तिमीले अब केही घटना सटना घट्यो भने तिमीलाई त जे पनि गर्न सक्छन् भन्दाखेरि मनमा एउटा किसिमको फिलिङ पनि आयो।
हो भन्ने भयो होइन,
उत्तेजना, हजुर उत्तेजना पनि भयो। त्यसपछि अनि क्रान्तिमा जे भने एउटा यो बाटो हो यस्तो भनौँ नगरेको चिजहरूलाई नगरेको आरोपलाई चाहिँ हामीलाई यसरी लाउँछन् भने भोलि जे पनि हुनसक्छ, जे घटना नि सक्नु हजुर, त्यही भएर अनि त्यहाँ त्यसपछि असुरक्षित हजुर त्यस्तो भएपछि हिँड्न थालेँ।
जे घटना पनि घट्न सक्छ भन्ने भयो होइन। असुरक्षित हुने कुरा भयो, घरमा बस्दा असुरक्षित महसुस भएर त्यसपछि हिँड्नुभयो है।
हजुर
तपाईँको पनि यातनाको कुरा अघि गर्नुभएको थियो, खास तपाईँको के भएको थियो, वास्तविकता के थियो?
वास्तविकता चाहिँ गाउँबाट चाहिँ अलिकति पोल पारिएको, फल्ना चाहिँ छोरो यसरी पार्टीमा लागेको, माओवादी भएको, परिवार यस्तो भन्ने कुरा चाहिँ खबर खाबर भएको कारणले गर्दाखेरि म अब जुन नेपाली सेनाले आएर चाहिँ घरबाट चाहिँ निकालेर पनि अन्त अगाडि चाहिँ त्यति बेलामा चाहिँ पिटकुट गर्यो।
तपाईँलाई हिरासतमा लग्ने काम भयो कि भएन?
मलाई चौकीमा चाहिँ लगेन, ब्यारेकमा चाहिँ आर्मीको ब्यारेकमा चाहिँ लगेको हो।
ए ब्यारेकमै कति बस्नुभयो?
ब्यारेकमा चाहिँ राखेन, त्यही एक दिन कि दुई दिन जति राख्यो मलाई, दुई रात जति थोरै राख्यो, थोरै राख्यो।
ए थोरै थोरै पर्नुभएछ है तपाईँ। अनि तपाईँको त्यो जुन आरोप थियो तपाईँ यो चाहिँ माओवादी भएको छ भन्ने, त्यो चाहिँ सही थियो कि थिएन त्यति बेला?
पछि त्यति बेलामा सही थिएन मेरो चाहिँ, त्योभन्दा अगाडि म
ए उसो भए त्यति निराधार आरोपहरू त्यति बेला धेरै लाग्यो होला है धेरैलाई,
धेरै लागेकै हो। त्यति बेला त म लगभग 13-14 वर्षको उमेर नै त थिएँ नि, बच्चै थिएँ नि म त्यति बेलामा।
बच्चै हुनुहुन्थ्यो,
अनि खासै त्यो भनेको के हो भन्ने कुरो थिएन। अब त्यति बेला त अझै माओवादी त
दिमागैमा त्यो चाहिँ के सही के गलत भन्ने छुट्याउने बेलै थिएन।
छुट्याउने बेलै थिएन नि। अनि त्यस पछाडि त्यसरी भयो। अनि भर्दामा घरमा बुवा मम्मी हुनुहुन्थेन, बाहिर काममा जानुभएको थियो।
हजुर,
म घरमा बसेर चाहिँ काम गरिरहेको थिएँ। अनि त्यहाँबाट त्यति बेलामा आर्मीले चाहिँ के भन्यो भने बाउ आए गोली ठोकेर मारिदिन्छु, आमा आए चाहिँ झुन्डाएर मारिदिन्छु, तेरो बाआमा कता गएको छ भनेर चाहिँ पुरै चाहिँ बुट बजारेर चाहिँ हिर्काएको, गोद्यो गोद्न चाहिँ पिट्न चाहिँ बेसरी पिट्यो। गाउँलेहरूले कसैले केही पनि बोलेनन्, बोल्न चाहिँ धेरैले देखाएको थियो, हेरेको थिएँ। अनि लिएर त्यसपछि लिएर हिँडेर गएको, ब्यारेक राखेको।
त्यो गाउँमै मान्छेहरूकै अगाडि हो।
हजुर, मान्छेहरूकै अगाडि त्यसो गरेको ल।
त्यहाँ लगिसकेपछि ब्यारेकमा लगिसकेपछि पिटाइ भयो कि भएन?
त्यस्तो खासै पिटाइ चाहिँ धेरै भएन, किनकि चाहिँ भएन, इमान्दारी अब यस्तो फल्ना हो भन्ने कुरो भयो।
त्यहाँ गएपछि भएन है?
अनि पछि बाउ पनि गएर बुवा पनि गएर पनि चाहिँ अब किन ल्यायो भन्ने सोधखोज गर्दाखेरिमा अनि त्यस पछाडि चाहिँ अन्त लगभग यातना धेरै दिएर समय चाहिँ राखेन ब्यारेकमा, रोबरमा।
ए बुवाकै रोगहरूमा छोडियो है।
हजुर, त्यसरी हो।
धेरै पीडा त यहाँले भोग्नु भएछ झन्।
हजुर
अनि जो यो पार्टीमा लागिसकेपछि अहिलेको यो अवस्था आइसक्यो, यो अवस्था जुन छ नि अहिले चाहिँ परिवर्तनको यो चाहिँ चरण, यो परिवर्तनप्रति तपाईँहरूको चाहिँ बुझाइ के छ, धारणा के छ, ठिकै भएको छ जस्तो लाग्छ?
यो परिवर्तन त वास्तवमा हाम्रो पार्टीले चाहेको परिवर्तन त यो होइन रहेछ पनि। पहिला बुझ्दा चाहिँ जुन माओवादीमा लागेर चाहिँ पार्टी र क्रान्तिकोमा चाहिँ होमिनुको कारण जुन समाज परिवर्तन, देश परिवर्तन, ओहो यो भविष्य सर्वहारा वर्गको चाहिँ भविष्य चाहिँ परिवर्तन भन्ने कुरा त्यति बेला कति आक्रोशित भएर पनि पार्टीमा होमिएर चाहिँ जङ्गल जङ्गलहरू डाँडा काँडा हिँडियो।
हजुर,
त्यस पछाडि चाहिँ अहिले आउँदाखेरि चाहिँ के साँच्चै नै हामीले चाहेको परिवर्तन यही हो त भनेर भनिसकेपछि अझै यो परिवर्तन त हामीले चाहेको परिवर्तन अझै भएको छैन, आएको छैन। र आंशिक रूपमा चाहिँ केही भएको चाहिँ छ, मेरो चाहिँ थोरै मात्रै भएको छ, जति हुनुपर्ने हो त्यो भएको छैन।
थोरै मात्रै भयो है, जति हुनुपर्ने त्यो भएको छैन। जुन त्याग तपस्या बलिदान जुन चाहिँ थियो नि त्यति बेलाको, त्यो अनुसारको छैन भन्ने यहाँको धारणा है।
हजुर, त्यो अनुसारको छैन। जुन शहीदका सपनाहरू, जुन घाइते अपाङ्ग भए उनीहरूको सपनाहरू जुन हामी चाहिँ त्यो अनुसारले चाहिँ जुन पार्टीमा क्रान्तिमा चाहिँ जनयुद्धमा लाग्यौँ त्यो अनुसारको चाहिँ हौसला लिएर चाहिँ परिवर्तनका कुराहरू गरेर चाहिँ हिँडेका त्यतिसम्म चाहिँ भएको छैन अहिले।
होला जस्तो चाहिँ त्यस्तो सम्भावना देखिने अर्थात् मनमा लाग्ने गर्छ तपाईँको, होला जस्तो देख्नुहुन्छ
होला जस्तो त पूर्ण रूपमा त अझै पनि सम्भव त मैले त त्यो देखेको छैन अहिले देशको माहौल हेर्दाखेरिमा, नेताहरूको बाटो हेर्दाखेरिमा।
हेर्दाखेरि, नेताहरूको बाटो हेर्दा होइन?
र अझै जुन हाम्रो अब सुप्रिम कमान्डर त्यो प्रचण्ड त्यति बेलामा हुनुहुन्थ्यो, उहाँको जुन यो छ लक्ष्य योजना होइन, अनि त्यति बेला र अहिले चाहिँ किन भन्दा धेरै चाहिँ आकाश पतालकै फरक देखिया छ।
हजुर हजुर
जुन विचार लिएर हिँडेका होइन देखि लिएर चाहिँ अहिले चाहिँ त्यो विचारलाई चाहिँ के साँच्चै नै अँगालेर हिँडेको छ त भन्दाखेरिमा त्यहाँनिर चाहिँ केही न केही चाहिँ धेरै नै कमजोरी, केही न केही होइन धेरै कमजोरी भएको छ अहिले चाहिँ।
हजुर,
जुन त्यो बेलामा हिँड्ने र चाहिँ गर्नुपर्ने कुराहरू अहिले साँच्चै नै भएको छ त भन्दा एउटा अंश मात्रै भएको छ, तर यो हुने सम्भावना त मैले अझै पनि देखेको छैन।
धेरै कम छ है,
कुनै पार्टी आएर फेरि चाहिँ अब जुन राष्ट्रियताको कुरा, जुन सर्वहाराताको कुरा देखेर कुनै नयाँ पार्टी आएर चाहिँ फेरि त्यो अनुसारले चाहिँ नेपालले संरक्षण गरेर चाहिँ बचाउँछ र राख्छ भनेदेखि चाहिँ त्यो पार्टीले सक्ला, नत्र हो भने अब यो पुरानो पार्टीले चाहिँ मैले चाहिँ देखिनँ।
पुरानो पार्टीहरू देखिँदैन है।
किन भन्दा त्यति बेलामा कठोर भएको हो नि त माओवादी भनेको त, भारतप्रति अमेरिकाप्रति कठोर भएर चाहिँ विरोध गरेर चाहिँ आएको थियो साम्राज्यवाद र विस्तारवाद भनेर, तर अहिले त्यो छैन।
हजुर, अहिले के गर्दै हुनुहुन्छ, कसरी दिन बितिरहेका छन् यहाँहरूका, के गर्दै हुनुहुन्छ म्याडमले भनिदिनुहोस् न।
यही नै हो, सामान्य नारीहरूले के गर्छन् त्यस्तै नै हो, घर चलाउने, अब बच्चाहरूको ख्याल गर्ने, यस्तै छ अहिले चाहिँ।
त्यस्तै छ है, घर व्यवहार चलाइरहनु भएको छ।
हजुर, घर व्यवहार चलाउने मात्रै
यहाँले के गर्दै हुनुहुन्छ अहिले?
यस्तै छ अब के गर्नु, परिवारकै समस्या होइन।
हजुर हजुर,
अब परिवारले चाहिँ छोराछोरी भइसकेपछि, आफू भइसकेपछि अब जुन अब देशका कुराहरू, विदेशका कुराहरू, सामाजिक कामहरूमा चाहिँ अलिकति हामीले चाहिँ राम्रोसँग चाहिँ सक्रिय भएर चाहिँ के गर्नुपर्छ भन्ने मानसिकता हुँदा हुँदै पनि समयको अभाव भएको हो कि परिवारप्रति नै ध्यान आकर्षण दिनुपर्ने, अब परिवारलाई हेर्न पर्ने, अब हामी त अब हाम्रो भविष्य त बिग्रियो बिग्रियो, हामी राम्रोसँग पढ्न पाएनौँ, अब छोराछोरीलाई पनि फेरि त्यसरी पढाउनु पर्ने, शिक्षा दीक्षा दिनुपर्ने भन्ने दिनुपर्छ भन्ने सोचले नै फेरि अब चाहिँ त्यो परिवारको अब चाहिँ रेखदेख अब चाहिँ यताउति बितिरहेको छ।
यताउतामा बितिरहेछ।
अब काम कार्यहरू त्यस्तै छ, अब म हिँडिरहेछ।
अनि कुनै सङ्घ सङ्गठनमा कुनै राजनीतिक आस्थाप्रति झुकाव राख्नु भएको छ कि यहाँहरू स्वतन्त्र रूपमा बसिरहनु भएको छ अहिले?
म चाहिँ अब पार्टीमा लागेको छु भन्नुपर्छ होइन।
ए, कुन चाहिँ पार्टी होला जानकारी दिनु मिल्छ?
अहिले अब हाम्रो नयाँ पार्टी अब अहिले चाहिँ माओवादी जनमुक्ति सेना पार्टी नेपाल अब दर्ताको प्रक्रिया चाहिँ भइराखेको छ त्यस।
ए ए जनमुक्ति सेना पार्टीमा लाग्नु भएको छ, माओवादी जनमुक्ति सेना पार्टी होइन नेपाल।
हजुर, माओवादी जनमुक्ति सेना पार्टी नेपाल, हजुर, पार्टी नेपाल, हजुर हजुर।
हजुर, त्यसमा क्रियाशील हुनुहुन्छ अहिले होइन? म्याडम पनि लाग्नु भएको छ कि उहाँ मात्रै हो?
छैन। साथ अब राम्रो शक्ति रूपमा अब राम्रै गर्दै गयो भने विकास भनौँ न जुन सोचेका छौँ त्यो गऱ्यो भने चाहिँ अब लाग्ने कुरो भयो होइन, नत्र साथ नदिने, अब समर्थन
समर्थन त छ, अब भनौँ न सक्रिय रूपमा छैन।
ए ए ए उसो भए उसो हेरौँ हेरौँ भन्नेमा हुनुहुन्छ होइन?
सक्रिय रूपमा छैन।
हजुर
हजुर,
हेरौँ कस्तो हुन्छ, पर्ख र हेरौँको नीतिमा
यस्तो हो फेरि
हजुर।
हुनुहुन्छ।
अब आर्थिक सङ्कट दुवैजना लाग्यो भने आर्थिक सङ्कट पनि हुन्छ, अनि बच्चाहरूको केयर पनि हुँदैन। अब परिवार भएपछि कि बच्चाहरूलाई पनि हेर्नु पऱ्यो नि त, त्यही भएर।
ए ठिक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ म्याडमले, के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो टेलिभिजन च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावको लागि?
हजुर, हामी जस्तै जुन दुःख पीडा पाएका थिए, जुन सङ्कटकालमा पीडित छन्, तिनीहरूलाई चाहिँ केही उद्धार हुनुपर्छ, सरकारले त्यो हेर्नुपर्छ, ध्यान आकर्षण हुनुपर्छ, शहीद परिवारलाई सम्मान दिनुपर्छ भनी भन्न चाहन्छु।
अनि यहाँले चाहिँ के भन्नुहुन्छ?
मेरो चाहिँ अब जुन शहीदका सपनाहरू पुरा भएका छैनन्, जुन लक्ष्य लिएर हिँडेका थिएन, जुन घाइते अपाङ्ग भएका छन्, कतिका चाहिँ अब चाहिँ घर परिवार विहीन भएका छन् र जुन नेपाली जनता र सर्वहारा वर्गको लागि जुन कुरा आवाज लिएर चाहिँ पार्टीले लिएका थिएन, लिएका कुराहरू अझै पूर्ण रूपमा भएको छैन।
हजुर,
त्यो चाहिँ अबको चाहिँ आउने समयमा सरकारले पूर्ण रूपमा चाहिँ फेरि व्यवस्था गर्नुपर्नेछ। त्यसको लागि चाहिँ केही बोल्ने मौका चाहिँ सुनौलो टिभीले दिनुभएको हुँदा सुनौलो टिभीलाई चाहिँ हाम्रो पार्टी र मेरो व्यक्तिगत परिवारतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभएकोमा यहाँहरू दुवैलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद।
हजुर, हाम्रो तर्फबाट पनि धन्यवाद।